भनेर हौ साउजी उठ्नु खोज्दा त हौ म्याउ भन्छ अरे त। हौ साउजीले सोचेछ हौ ढाडे बिरालो पो रहेछ, हौ सुत्नु पर्यो भनेर फेरि सुत्छ। हौ नानी सुत्नु आँटेको, हौ फेरि गन्द्राङ गुन्द्रुङ गर्छ त। हौ को हो भन्छ, हौ म्याउ भन्छ। हौ साउजीलाई त साह्रै शङ्का लाग्यो। हौ यसो लाइट बालेर हेरेको नानी, हौ बिरालो त बिरालो तर अर्कै ढाडे बिरालो पो रहेछ नानी। हौ साउजीले कम्ता ढाड मस्काएछ। हौ त्यसले गर्दाखेरि नानीहरू अहिले ढाडे बिरालो र घरभित्र पस्दैछन् नानीहरू। हौ ढाड खुस्काउनु पर्छ। हौ हाम्रो नेपाल कृषि प्रधान देश नानीहरू फेरि हौ हामी जम्मै मकै रोप्छौँ, आलु रोप्छौँ। यहाँ अघि गोड्दै थिएँ, कता जानुभयो? हौ आलु मकै गोड्दाखेरि हौ मेरो बुढियाले के भन्यो भने, हौ बुढो हौ एउटा घाँस त रोपौँ न हौ भन्छ। हौ नरोपौँ न भन्छ, हौ रोपौँ भन्छ। हौ बुढियाले अब यसो घाँस काट्दा दुःख भयो भनेर हौ एउटा निभरो रोपेको।
अहिले त 11 नआउनु दिलाएको छु।
हौ निभरोको फेदमा त फेरि
के के गयो हेरेन।
पानाको मिसी एक्काको होइन हौ।
नानीहरू मकै त फल्दैन रहेछ। हौ किन फलेन भन्छु, हौ जम्मै ललाक लुलुक भइहाल्ने।
अब रिक्समा छक्का हिँड्नु पऱ्यो।
हौ नानी कुरा बुझ्दै जाँदा त यो घाम पो नलागेर पो रहेछ त नानीहरू।
रिक्समा हान्नु अब।
हौ कुरा बुझौँ, हौ रुखको फेदमा त हौ नानीहरू अन्नै फल्दैन रहेछ, हामी कसरी बाँच्ने हौ नानीहरू।
हो, त पुगेको।
त्यसले गर्दाखेरि हौ रुखको फेदमा पनि अब अन्न फल्दैन नानीहरू। हौ हिजो अस्ति के भनेको भने फेरि अब के भन्छ भने एउटाले हौ हाम्रो त हौ बेतको लौरो हौ भन्छ त। हौ मैले नि हौ मलाई नि लाटो झक उठ्यो कि नानीहरू। हौ मैले पनि हौ हाम्रो कृष्ण कुमार भनेको त झन् अर्ग्यानिक हौ नानी, घङ्गेरुको लौरो हो हाम्रो त। हौ बालक वीर त जवान सबैले हौ उकाली ओह्राली तेर्सोमा टेक्न मिल्ने, हौ भ्रष्टाचारले त बेसरी सेकाउन मिल्ने नानीहरू। हौ कुरा बुझिङ ताली बजाउँ त नानीहरू कि हौ घङ्गेरुको लौरो हौ मैले किन भने हौ नानी कृष्ण कुमार नानीहरू हेर्छु म।
8 10 त हानिसकेको छ।
हौ मेहरहरू भइराख्दाखेरि 50-60 लाखको गाडी चढ्न पाउँछन् नानीहरू।
त्यही मान्छेहरू
हौ पाउँछ कि पाउँदैन भनौँ त। हौ उहाँ 3,50,000 को गाडी चढेर साधारण हौ यसरी गाउँ कुना कान्दरामा सबै दुःख सुख बुझ्दै हौ बालक वृद्ध सबैको घरमा पुग्नुहुन्छ नानीहरू। हौ यस्तो नेता कहाँ पाउनु हामी? हौ त्यसले गर्दाखेरि नानीहरू 8वटा सूर्यमा फेरि 7 छाप हाल्नुपर्छ नानीहरू। हौ भोलि यो गठबन्धन भनेको नानीहरू यसरी बुझौँ। हौ त 10 लाख पार्टीमा माग्दै जाँदाखेरि 30 लाख त सक्छ त नानी फेरि। हौ विकास कसरी हुनु? हौ त्यसले गर्दाखेरि हौ कृष्णले भन्दै हुनुहुन्छ नानीहरू यो चुनाव जित्यो भने फेरि म गाडी किन्दिनँ। हौ कति राम्रो कुरा छ नानीहरू। हौ यस्तो नेताहरू पहिला पहिला भन्थ्यो दिउँसै लाइट बाल्दा पनि खोज्दा पनि भेटिँदैन भन्थ्यो, हौ भेटिँदो रहेछ त नानीहरू। हौ त्यसले गर्दाखेरि नानीहरू हौ हाम्रो केपी बाला पनि सम्झिनुपर्छ। हौ केपी बाला बोलाउँ।
बोला।
बोलाउ बोलाउ। बोलाउनु पर्यो, बोलाउनु पर्यो के
आदरणीय जनसमुदायहरू, प्रमुख अतिथिहरू, सबै विशिष्ट गाउँलेहरूलाई अभिवादन छ। कमरेडहरू सन्चै हुनुहुन्छ होला। याद गर्नुहोस्, आजभोलि जमाना अलिक खराब छ, छिर्के लडाएर लगाएर लडाउने चलन बेसी छ, होस गर्नुहोस्। संसारमा हेर्नुहोस्, घाम एउटा मात्रै छ नि नानीहरू, फेरि याद गर्नुहोस्। वृद्ध अस्ति अघि बाबा आउनुभयो, साह्रै खुसी लाग्यो।
अनि फेरि 10 बजे लाग्यो।
हौ यस्तो बाबाहरू अटाउनु भएको छ, साह्रै खुसी लाग्छ नानीहरू।
अनि यत्रो त कसैले पनि ल्याउनु सक्दैन ल, पालै पछि 10 11 ल।
यसपालि कृष्ण कुमार उठ्दै हुनुहुन्छ, हाम्रो मैया कुमारी उठ्दै हुनुहुन्छ।
यहाँ धेरै साह्रो छ नि त फेरि।
हौ सबैजनालाई हामीले भारी मतले दिएर विजय बनाउनुपर्छ कि कसो?
के खेल्ने? हाट खेल्ने नि त कतिखेर चाहिँ हेर्छु।
ताली बजाउ त।
मजाले
कति पार्टीका साथीहरूले के भन्नुहुन्छ भने हौ नेकपा एमाले विकास गरेन भन्छ त। यसो सोच्दै आए, यो बाक्सिलाबाट दिप्सुङसम्म आइपुग्ने रोड त हौ उडेर
मान्छे आउँदैन, केही पनि आउँदैन।
लुडो भए त खेल्ने।
आएन होला त नानीहरू। त्यसले गर्दाखेरि मैले यसो भन्ने गरेको छु, साथीहरू कराउँदै गर, 60 वर्ष पुगेपछि त एमाले दिएको भत्ता खानु त आउँछ होला नि। त्यसले गर्दाखेरि सबैजना यो चुनाव अभियानलाई सफल पारौँ। अब यसमा चाहिँ म के भन्छु भने सचेतन गाउँका छिमेकी दाजुभाइहरू सबैजना भन्दै फेरि अभिवादन। हौ यो बिचमा फेरि शेरबहादुर आइपुग्छन्। अरे साथीहरू के गर्नु? हौ म बोली नै बुझ्दिनँ बुढाको कसरी विकास बुझ्नु नानीहरू। हौ त्यसले गर्दाखेरि नानीहरू हौ बोली नै बुझिँदैन त विकास कसरी बुझ्नु।
हौ फेरि साथीहरूले के भन्छ भने बुरुक बुरुक उफ्रिन्छ, अघि न पुनायो। हौ एउटा मेरो साथी थियो विकास, हौ त कहाँ गएको छस् हौ? हौ भन्छु, हो म काठमाडौँमा छु भन्छ। हौ छिटो आइज त गाउँमा, हौ तेरो नाम लिएर कम्ता यहाँ फाइट खेलिरहेको छैनन् भन्छु। हौ के भयो भन्छ। हौ के भन्नु नि, हौ विकास भएन मात्रै भन्छ। हौ विकासी छिटो आइज त। हौ पहिला पहिला फेरि नानीहरू हेरौँ, पुरानो पुरानो हामी सबैले गीत सुन्छौँ नानीहरू। हौ एउटा गीत छ नि नानीहरू, चियाबारीमा, हौ ताली मिलाउँ है नानीहरू, चियाबारीमा हौ चियाबारीमा, हौ कम्ता राम्रो थिएन नानीहरू, इलामको फिकलको चियाहरू सबै देखाउँथ्यो नानीहरू, हिरोनी पनि सपक्कै लुगा लगाएर कम्ता राम्रो नाच्दै आउँदैन थियो। हौ अहिले के भयो नानीहरू त्यही गीत, हौ चियाबारीमा हौ चियाबारीमा औ अरे। हौ नानीहरू उताबाट हेर्दा यो चियाबारी जस्तो देखिन्छ। हौ नानीहरू अहिले भर्खर उम्रिएको पार्टीहरूले नानीहरू हौ त्यसै गर्छ त। हौ के भएको, उफ्रिएको उफ्रिएको 3 फिट उफ्रिन्छ नानीहरू। त्यसले गर्दाखेरि नानीहरू हेरौँ है, हौ ऊ बेला सपक्कै ढाकेको एउटा बालक वृद्धलाई नानीहरू घाम ताप्न मिल्ने, हामीले न्यानो लाग्ने हौ घामै हो नानीहरू। हौ यो घामको दायाँ बायाँतिर हेरौँ त नानीहरू, चारैतिर छरेको छ नानीहरू। हौ एमाले जित्यो भने विकास नानी चारैतिर पुऱ्याउँछ है नानीहरू।
साहिलले हेर्दैछ।
हौ बादलले एकछिन घाम छेक्यो भने हौ घाम फेरि भोलिपल्ट आउँछ नानीहरू, निराश हुनु पर्दैन। हौ साँझ पख डुले पनि फेरि डुबे पनि हौ बिहानी पख त कम्ता राम्रो घाम आउँछ नानीहरू। त्यसले गर्दाखेरि नानीहरू सूर्यलाई जिताउँ भोट हालेर, हौ त्यसले गर्दाखेरि विकास हुन्छ। हौ अघि पनि यहाँ धेरै कुरा सुन्यो नानीहरू, यहाँ धेरै उफ्रिँदैछन् भनेर। हौ म पहिला यो हँसिया हतौडा छातातिर लागेको थिएँ नानीहरू, यी सबै त हौ कामै छैन रहेछ नि। हौ नानीहरू म त वीर गोर्खे भनेर खुकुरी स्वाट्टै तानेको कि नानीहरू, हौ त्यो जम्मै रुख सुख छाता साता त कहाँ पुगेछ पुगेछ नानीहरू। हौ त्यसले गर्दाखेरि नानीहरू हौ घाममा छाप हालौँ, मैले एउटा गीत त गाना त गाउनु पर्यो भनेको नानीहरू, यो ब्लुटुथ कनेक्ट भएन कि। त्यसले गर्दाखेरि नानीहरू जम्मै जम्मै हौ भोट हाल्छौ नि रुखमा होइन, हौ नहुने रहेछ। त्यसले गर्दाखेरि हौ बेला मौकामा बाँचिहाल्यो भने फेरि भेटौँला। हौ विकास यत्रो धेरै भएछ, साह्रै खुसी लाग्यो नानीहरू। यो फेरि नानीहरू दिप्सुङमा म पहिलोचोटि आएको नानीहरू, अशोक राई त मेरो खुद स्वयं आफ्नै मुलाबारीको पुसाइ हो कि नानीहरू। हौ त्यसले गर्दाखेरि यता हौ कृष्ण कुमार हेरौँ, हौ योभन्दा अगाडि धेरै नेताहरू देखेको जस्तो माया लाग्दैन, हाम्रो कृष्ण कुमारलाई खोइ के भयो के भयो, हौ माया लाग्छ मलाई बेसी। हौ अर्को कुरा नि नानीहरू, कृष्ण कुमारले हौ नानीहरू कृष्ण कुमार यस्तो मान्छे हुनुहुन्छ नानीहरू, दुःख सुख बुझ्ने, हौ साह्रै राम्रो मान्छे हुनुहुन्छ। हौ कृष्ण कुमारले यसो हेरौँ न नानीहरू, हौ अघि गाडीको कुरा आउँदै थियो नि कि नानीहरू, अघि गाडीकोमा आउँछु है म त्यो भटभटेमा नानीहरू। हौ 50 लाखको गाडी चढ्न सक्नुहुन्थ्यो नानीहरू, हेरौँ त 3 लाख 50को गाडीमा चढ्दा 47 लाख बाँच्यो। हौ 47 लाखले एउटा ठाउँको विकास भयो। यसरी बाटोमा हौ नानीहरू बाटो विकास पुगेको छ। दिप्सुङमा त नानीहरू घर घरमा रोड पुगेको रहेछ। हौ त्यो घर घरमा रोड त त्यसको बाजेले ल्यायो। हौ त्यसरी अघि एकजना फेरि मेरो साथीहरूले के भन्छ भनेको त हौ राजा हौ देश बचाऊ अरे। त्यसका बाजे राजाको पालामा मेरो बाउ बाजेले ढाकरबाट नुन बोकेर खाइयो, अझै दुःख पाउनु हौ छैन मलाई त्यस्तो। त्यसले गर्दाखेरि नानीहरू धेरै विकासको कुराहरू छ, समृद्धिको कुराहरू छ। सूर्यमा भोट हाल्नु नबिर्सिनु होला।
उसलाई गोल हानिसकिहाल्यो नि अब त।
हौ यसले गर्दाखेरि मैले कृष्ण कुमारलाई सम्झेर एउटा गीत लेखेँ नानीहरू, हाम्रो पालिकालाई हेर्दाखेरि।
त्यही रातो मात्रै आउँछ त।
हौ ताली बिस्तारै बजाउँ, हौ विकास सबैजना मिलेर हुन्छ, यो छिर्के नलगाउ नानीहरू।
खतमै बनाइहाल्यो एक मात्रै अब।
मैले आज दिप्सुङमा आइपुग्नु पर्ने रहेछ, एउटा साह्रै राम्रो गीत मैले मनमा फुर्यो। अनि यो चाहिँ पालिकाको लागि हौ कृष्ण कुमारले टक्क मैले मेहरको अगाडि टेबलमा देखेर दुःख सुख गाउँको बुझ्ने मान्छे अगाडि सम्झेर लेखेँ नानीहरू। हौ ताली मिलाउँ, गीत म बिस्तारै गाउँछु। राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, माथिमा हेऱ्यो चिलिम ढुङ्गा, तल है बग्छ ताप खोला, मेलेमा जोले अघि बढौँ, विकास र समृद्धि कसो नहोला। राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, सुशील्दै बोलायो दिप्रुङले, मोहनी लगायो सन्देलले। राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, उकाली ओढाली हिँडौँला, सप्तेश्वर नियाली हेरौँला, राम्रो बाक्सिला हो हाम्रो बाक्सिला, राम्रो बाक्सिला हो हाम्रो बाक्सिला। हौ कम त राम्रो छ नानीहरू। हेरौँ त, यो दिप्रुले सुशीललाई बोलायो, आज आइपुगे नानीहरू। मोहनी लगाउँछ सोङदेनले। हौ राम्रो बाक्सिला हाम्रो बाक्सिला चाहिँ हामी सबैजना मिलेर हौ 8वटा सूर्यमा नानीहरू 30 गते तै सात छाप ड्याङ कि ड्याङ हालौँ नानीहरू। हौ अरूको आँखा तिरमिराओस् न हौ नानीहरू। त्यसो त हौ त्यसले गर्दाखेरि नानीहरू यो आग्रह सँगसँगै अब सबै हाम्रो उम्मेदवारहरूलाई भारी शुभकामना। हौ जितिसकेपछि के गर्नुपर्छ हौ हामी थाहा छँदैछ नि होइन। हौ त्यसले गर्दाखेरि हौ आ स्याहारो नमस्कार जोजोलपा फ्याफुल्ला है नानीहरू। हौ यो समय फेरि यता दिन्छु है त नानीहरू। हस् धन्यवाद।